हाम्रो पापाजीले चाहिँ सेलरोटी बनाउँदै गर्नुभएको अवस्था।
है के
ओके नाइस, फुलले पनि भएन पापा, thank you.
हुजुक हुजुक भन्दैछ।
ल है मिस्टर राई अहिले सेलरोटी बनाउँदै हुनुहुन्छ, अहिलेसम्म यति बनाइसक्नु भएछ इपोले। अब भोलि स्याटरडे 4 अक्टोबर 2025 चाहिँ हाम्रो सकुलच्छी दिदी, भेना, भान्जा भान्जीहरू अनि हाम्रो नाति नातिना सबै आउँदै हुनुहुन्छ दसैँ मनाउन। त्यसको लागि पापाले सेलरोटी प्रिपेयर गर्दै हुनुहुन्छ। Thank you so much पापाजी।
Welcome.
अहिले चाहिँ बेलुकाको 11:30 भयो। यहाँ म चाहिँ बाई the way भर्खर खाना खाँदैछु, यहाँ कामबाट अलिक ढिलाइयो र। ल है, thank you पापा।
आहा
इपो
यो
हाम्रो यसपालिको जमरा यस्तो भएको अवस्था होइन। अहिले चाहिँ हाम्रो सकुलच्छी दिदीहरू अनि भान्जा भान्जीहरू नाति नातिनाहरूको लागि जमरा रेडी गर्दै हुनुहुन्छ पापाजीले।
Hello, happy Dashain to everyone.
Happy Dashain once again. ल हाम्रो आजको परिकार हेर्न जाउँ।
Oh my goodness.
आजको परिकारमा यहाँ पापाले वाफल बनाउनु भएको भर्खरै, बच्चाहरू धेरै हुनुहुन्छ। अनि यहाँ चाहिँ मोमो राख्नेलाई मोमो भएको छैन, भरे एकैचोटि देखाउनु पर्ला हौ।
Oh.
यहाँ अचार अनि यहाँ तिते करेला, मम्मीको रेसिपी है यो चाहिँ अल the time, आलुदम। अनि यहाँ चाहिँ के पो हुने रे पापा? यहाँ
Pork भुटुवा।
ए भुटुवा राख्नुहुन्छ रे। यहाँ चाहिँ पनिर करी,
उता के छ?
यहाँ चाहिँ इपोले हिजो सेलरोटी बनाउनु भएको हिजो रातभरिको, यहाँ अलिकति निकाल्नु भएको छ सलाद। अनि यहाँ माम बनाउने पापाले बनाउनु भएको भुटुवा, यो चाहिँ चिकनको झोल। अनि यहाँ चाहिँ मोमो पाक्दैछ है, वान ऊ चाहिँ लट पाकिसक्यो। अनि यहाँ चाहिँ बच्चाहरूलाई विङ्स। ल हाम्रो दसैँ परिकार, ह्याप्पी दसैँ। हेलो जेठा कान्छा, आमामामामामा दसैँ लागिरहेछ है, रमाइलो है, नक्कलहरू इन्जोय। के डाइनो हो यो, लाइफ बनाएर राम्रो रहेछ त। ल हामी
आयुषी मिक्सेमी नोरा।
दसैँको लागि भेला भएको।
नमस्ते। ल ल ल ल ल, हुन्छ हुन्छ ल, ओके।
मैले गरिसक्नु भयो, मैले सबै गरिसकेँ। मेरो आशीर्वाद हाम्रो नातिनीलाई विशेष
मामा ए नो नोरा नोरा अरे
हो त सुरुको गरेँ है म
म त थाहा छैन, यो भुले हालेछु भने मात्रै हो मैले त।
गुटुङ टुङ टुङ। ल
ते श्रीञ्च दशरथे शत्रु छय राघवे ऐश्वर्य नहुसे गतिस्स पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विद्यानं विदुरे भवति भवतन् कृतिस्स नारायणे।
नौदुर्गा भवानीको प्रसादले हाम्रो भतिजको सबै रोग कष्ट हरण होस् है, जीवनमा खुसी भएर बस्नुहोस्, सफा हुनुहोस् है। हो नि, त्यही हो, हजुरहरू हुनुहुन्छ र हामी खुसी, हामी होइन, यसरी भेट्न पाइन्छ सालमै भए पनि।
भुइँमा नझरोस्, त्यही त नि मा हो नि, हो नि, अनि एक सालमा भए पनि भेट हुन्छ
अनि
दसैँ तिहार नआए त हाम्रो भेटै हुँदैन। दसैँ तिहार आउनै पर्छ कि हाम्रो भेट हुनलाई चाहिँ।
दसैँ तिहारै त्यस्तै हो नि त, झन् पहिला कहिले दसैँ आउला र मावला जाउँला भनेर टाढा होइन जानुपर्ने त्यस्तो हुन्थ्यो।
त्यही त। Thank you मा, तपाईँको आशीर्वाद लागोस्, सधैँभरि हाँसी खुसी बस्नु पाए त हुन्छ कोही कोही बेला।
यसै गरी भेट्न पाऊँ, यसै गरी
हो नि मा, कोही कोही बेला भनेको कुरा फाल्टै हो।
ल है ल है ल है ल है ल है, Welcome welcome. यो रमाइलो छ है।
दुःख दिनु सक्ने
गानी पूर्णिमाले त हाँसी, अब हामी पनि रमाइलो छ त, तपाईँहरू हुनुहुन्छ र त हामीलाई पनि रमाइलो छ त हौ देउनी।
आयु द्रोण सुते श्रीञ्च दशरथे शत्रु
जस्तो तप्नु केरा जस्तो गाजी हुनु, कमल जस्तो मौलिनु, हिमाल चुली जस्तो अटल शिर भएर जहिले हिँड्ने हुनु, जहिले जीवनमा खुसी ल्याउनु है, स्वस्थ भएर बस्नु है। मेरो नाति, मेरो हाम्रो मुटु नाति त एकदम हाम्रो त छ नि है धेरै।
सोचेको ताकेको हाँकेको सबै पुगोस्, पुगिरहेको छ, अझ पुगोस्।
पुगेको छ, पुगिरहेको छ,
होइन, एउटा पुगेपछि फेरि अर्को सोच आउँछ नि त, त्यही सोचैमा त बसिरहिँदैन होइन।
बाबु स्टार्ट गरौँ है।
आइन्द्रो
सुते श्रीञ्च दशरथे शत्रु
क्षय राघवे।
त्यही हो।
मामा भन न,
लु हामी सबैकोबाट शुभकामना हाम्रो भान्जा अनि बुहारीलाई अनि परिवारलाई है।
सक्दो घर नभत्काउ, मलाई दुःख हुन्छ। उफ्रनु चाहिँ उफ्र, सक्दो।
आइन्द्रो सुते श्रीञ्च दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने।
हो र।
हाम्रो गुड न्युज हो कि क्या यता सुन्दै थिएँ। ए लु है लु है, ल शुभ समाचार, शुभ टाइममा कङ्ग्रेचुलेसन हाम्रो ज्वाइँ अनि उसलाई भान्जीलाई नम्र कङ्ग्रेचुलेसन।
विशेष जोड ब्याङ्क नगर्ने है।
यो पालिको
आयु द्रोण सुते श्रीञ्च दशरथे शत्रु क्षय राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने।
जस्तो गाजी हुँदो मौली जस्तो मौलिनु, हिमाल चुली जस्तो अटल शिर पारेर हिँड्नु है, जहिले पनि ह्याप्पी लाइफमा
फेरि तिम्रोमा नम्रले सुनिरहेछ।
है, खुसी भएर बस्नु सबै कुरोमा है।
ल
वर्षमा आइपुग्छौ है। ठिक छ, ठिक छ, जे जसरी बसेको छौ, सन्तोष बसेको छौ, त्यही ठुलो कुरा है।
आयु द्रोण सुते श्रीञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्य नहुसे गतिश्च पवने मानञ्च दुर्योधने। दानं जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते।
ल 2025 को दसैँको लागि हाम्रो नाति नातिनाहरू, हाम्रो सबै परिवारहरू यहाँ रेडी। ल
सुते श्रीञ्च दशरथे शत्रु छाया राघव। सिनियरमा सुरु गर्दा चाहिँ अलिकति वोब्ली वोब्ली हुन्छ। आयु द्रोण सुते श्रीञ्च दशरथे शत्रु छाया राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने। दान
गएर आएर सुतेको अरे क्या, त्यही भएर 11 बजीदेखि उतै गएको हुन्छ क्या।
उदय टिका लाउनु चाहिँ ठिक हुँदो रहेछ नि, मजाले स्टिकी
है। हिउँदा ठेस नलागोस्, नुहाउँदा ठेस नझरोस्, बरपिपल जस्तो तप्नु, केरा जस्तो
ऐश्वर्य नहुसे गतिश्च पवने मानञ्च दुर्योधने। मानञ्च दुर्योधने। नहुसे गतिश्च पवने मानञ्च दानं सूर्य श्रुते बलं हलधरे ससिं श्रुति विज्ञानं विदुरे भवति भवतं श्रीकृष्ण नारायण। उतैबाट लिनुभयो।
लु है सबैजनाले
यता यता
ल ल
ल है ल है ल है ल ल ल अहिले चाहिँ यहाँ ढोकभेट यहाँ चाहिँ ल है ल
भाग्यमानी भाग्यमानी
ल यहाँ
ल है हजुरहरूलाई दसैँको भोज भतेर कस्तो हुँदैछ, जे जस्तो भए पनि इन्जोय गर्नुहोस्। भोज भतेर भन्नु पर्यो नि अब। यसो सम्झनाको लागि हाम्रो
घर जस्तै लाग्यो हामीलाई त सबैसँग भेट हुँदाखेरि।
हो नि दिदी, ल इन्जोय गर्नुहोस्। खानपिन त्यस्तै हो होइन, भेटघाट यसो। ल है सुदेशना भान्जी, ल है ल ल है अनिता बेल्मी मुखी भान्जा सबैजना इन्जोय गर्नुहोस्। हजुर एक्ज्याक्टली त्यही त नि।
कति ज्ञानी हो
ल ल हाम्रो thank you नातिनी
नजिकमा मात्रै भेट मात्रै हुँदो रहेछ।
नम्र। ल आयुषी बाई बाई, ल छिट्टै भेटौँला हस्।
हजुर मेरो हस् सानो हक गर्नु न पिपीलाई हक गर्नु न।
ल दिदी ल आउनु नि त, ल आउनुहोस्। ल thank you, ल आशीर्वाद।
आमै पिपी जति अल्गो भइगयो अब होइन।
अनि त ल भयो हजुर भान्जी, ल बाई बाई।
के त नि
ल है भान्जीहरू,
ए हाम्रो गाडी ननिस्किँदा अरू ननिस्किने रहेछ। हाम्रो गाडी फर्स्ट निस्केर मात्रै अरू।
ल धन्यवाद है सबैजना आउनुभयो, रमाइलो भयो। ल हाम्रो टोलीहरू होला हौ, आजको दसैँ कस्तो भयो?
हजुर
बसमिल आमामामामा आज त खोइ त कान्छा चाहिँ कहाँ छ? कान्छु ल कान्छा ह्याप्पी दसैँ। ल भन त फेरि शुभकामना दसैँको भन, दसैँको। खोइ त हात जोडेर भन न, भन्नुहोस् त ल।